जिल्ला समन्वय समितिको काम, कर्तव्य, अधिकार। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 92 मा जिल्ला समन्वय समितिलाई वार्षिक रूपमा जिल्ला सभा गर्ने र आफ्नो अधिकार क्षेत्रका विषयमा वार्षिक कार्यक्रम तथा बजेट बनाई जिल्ला सभाबाट पारित गरी कार्यान्वयन गर्ने, पालिकाहरूको विकास निर्माणका विषय पहिचान गर्ने, सरकारी र गैर सरकारी क्षेत्रबाट सञ्चालित कार्यक्रमहरूको व्यवस्थापन, प्रभावकारिता र प्रतिफल अनुगमन गरी सन्तुलन कायम गराउने, पालिकाहरूको क्षमता विकास गराउने, जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरू बीच समन्वय गर्ने, पालिकाहरू बीचको विवाद समाधानका लागि सहजीकरण गर्ने, प्रकोप र विपद व्यवस्थापन सम्बन्धी योजना र कार्यको समन्वय गर्ने, गैर सरकारी संघ संस्था र निजी क्षेत्रसँग समन्वय गर्ने, विकास निर्माण कार्यमा सन्तुलन भए नभएको अध्ययन अनुसन्धान गरी संघ, प्रदेश र स्थानीय सरकारलाई जिल्लाभित्रको विकास तथा निर्माणलाई प्रभावकारी बनाउनको लागि वर्षको एकपटक वार्षिक समीक्षाको कार्यक्रम आयोजना गर्ने जस्ता कार्यहरू तोकिएको छ। जिल्ला समन्वय समितिको कार्यालयबाट प्रदान गरिने सेवाहरू। 1. जिल्लाभित्रका संघीय प्रादेशिक सरकारी कार्यालय र पालिकाहरू बीच समन्वय गर्ने, पालिकाहरू बीचको विवाद समाधानका लागि सहजीकरण गर्ने। 2. जिल्ला स्थित सञ्चालित क्रसर उद्योग, बालुवा वासिङ उद्योगको मापदण्डका बारेमा स्थानीय सरकार र प्रदेश सरकारको समन्वयमा अनुगमन गर्ने। 3. जिल्ला समन्वय समितिको बैठकबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने। जिल्ला समन्वय समितिको कार्यालय, नेपालगञ्ज, बाँकेको जनहितमा जारी सन्देश।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ चौधरी सर।
धन्यवाद।
तपाईँहरू आएको पनि धेरै भइसक्यो, जिल्ला समन्वय समितिको कार्यालयमा प्रमुखको रूपमा आउनु भएको छ।
हजुर।
अब आइसकेपछि भएका राम्रा कामहरू, उपलब्धिहरू खास के हुन्, के कति गर्न सक्नु भएको छ समग्र जिल्लाका लागि, समन्वयका कुराहरूमा, अनुगमनका कुराहरूमा, होइन, लगायत कुराहरूमा भनिदिनुहोस् न।
अब हाम्रो लगभग लगभग अहिले यो जेठको महिनामा झन्डै झन्डै 3 वर्ष पुरा हुन्छ। हाम्रो अहिले पाटो नै त्यही हो, समन्वय अनुगमन, जुन राज्यले हामीलाई जिम्मा दिएको छ त्यही अनुसार हामीले काम गर्छौँ। र काम गर्ने क्रममा अहिले जुन यो अनुगमनको जुन पाटो छ त्यो हाम्रो अनुगमनले प्रभावकारी अनुगमन हुँदैन। जस्तै हामीले कुनै चिजको अनुगमन गऱ्यौँ, त्यसमा हामीले केही त्रुटि पायौँ, हामीले लेखेर मात्रै पठाइदिने हो। अरू जस्तै हामीले कारवाही गर्न सक्दैनौँ। यदि त्यो अनुगमनले त्यति प्रभावकारी पनि हुँदैन र राज्यले मलाई लाग्छ यस्तो अनुगमनले पनि केही फाइदा हुँदैन। स्थापना समन्वय समितिको स्थापना राज्यले गरेको छ, कारवाही गर्ने सम्म अधिकार दिनुपर्छ। अब समन्वय, हाम्रो समन्वयको जुन पाटो छ, समन्वयमा हामीले जस्तै कुनै कुनै कुरा हुन्छ बोलाएर समन्वय गरिदिने, गएर समन्वय गरिदिने।
गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू समितिले गरेका के के हुन् त, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष तपाईँहरूको लागि, कर्मचारीको लागि के छ?
सङ्घकोतिर त्यही हो, हाम्रो यो सहरी विकास मन्त्रालय सङ्घीय कार्यालय छ, त्यहाँ कहिलेकाहीँ त्यो जनताको आवासको कामहरू हुन्छ, त्यहाँबाट त्यो समितिको म पनि सदस्य हुँ। त्यो अध्यक्षता सङ्घीय सांसदको हुन्छ। त्यही कहिलेकाहीँ यसो त्यहाँ कार्यक्रम हुन्छ, बैठक हुन्छ, बैठकमा बोलाउँछन्। गाउँपालिका अध्यक्षहरूले आफै बसेर ल फलानु गाउँपालिकामा यति आवासहरू आएछ, त्यसमा हामीले साक्षीको रूपमा बसेर सिग्नेचर गर्ने, बैठकमा बस्ने, अरू त खासै छैन।
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ, कुन कुन निकायसित गरेर अगाडि बढिरहेको अवस्था हो र त्यसका फाइदाहरू के भएका छन् चौधरी सर?
अब जस्तै
विशेष त स्थानीय तहसित पनि गर्नुपर्ने हुन्छ हजुरले, होइन?
अब एक वर्षदेखि एउटा राप्ती सोनारी र डुर्वा गाउँपालिकाको सीमाको विवाद, त्यसमा म आफै 2-3 पटक गएको। अब त्यहाँ नापी नक्सा सबै भइसकेको छ। अब दुईटा गाउँपालिकाले फेरि अस्ति मैले जिल्ला अनुगमन समितिको बैठक राखेर सिडिओ साहबलाई अनि हाम्रो जिल्ला अनुगमन समितिको एउटा जुन समिति छ त्यही समितिमा त्यो कुरा राखे अनि भद्र सहमति गर्ने निर्णय पनि एउटा भएछ। अब दुईटा गाउँपालिकाको अध्यक्षज्यूहरूलाई राखेर नापी नक्सा गराउने अनि त्यसपछि मलाई लाग्छ त्यो विवाद टुङ्गिन्छ।
तपाईँले सुरुमै भन्नुभयो अधिकार हामीलाई दिएको छैन कारवाही गर्ने भनेर। तपाईँहरूलाई अब कुन कुन थप अधिकार भइदिए राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ?
अब त्यही हो, जस्तै हामी अनुगमनमा गयौँ, कुनै स्थानीय तहको अनुगमन होस् अथवा जुनसुकै सङ्घीय सरकारको योजनाको अनुगमन होस् या प्रदेश सरकारको योजनाको अनुगमन होस्, त्यो अनुगमन गर्ने क्रममा जस्तै बाटो बनाइरहेछन्, एउटा उदाहरण। अब त्यो बाटो इस्टिमेट अनुसार छैन, अब त्यो इस्टिमेट अनुसार भएन भने त्यसमा गुणस्तर पनि भएन। त्यो हामीले अनुगमन गरेर पनि केही गर्न सक्दैनौँ, त्यो त फर्चुएट भइहाल्छ, सङ्घीय सरकारको बजेट हो, ठेकेदारले पैसा लैजान्छ। अब हामीलाई जुन अधिकारको कुरा छ त्यो हामीले अनुगमन गरेपछि उसको पेमेन्ट रोक्नु पर्यो। चाहे जबसम्म जिल्ला समन्वय समितिको अनुगमन हुँदैन, अनुगमन रिपोर्ट आउँदैन, तबसम्म उसले पेमेन्ट पाउँदैन, अन्तिम भुक्तानी हुँदैन, फर्चुएट हुँदैन। यतिसम्मको अधिकार भयो भने मलाई लाग्छ समन्वय समितिले केही गर्न सक्छ, नत्र असम्भव नै छ।
अनुगमन नियमनमा जाँदा के कस्ता समस्याहरू फेला पार्नु भएको छ तपाईँहरूले?
धेरै समस्याहरू छन्, जस्तै हाम्रो सेवा सुविधा पनि अब यही हो, हाम्रो 120 लिटर दरले तेल हुन्छ, तेलको पनि समस्या हुन्छ। जस्तै अनुगमनमा जाँदाखेरि एरिया बाँके जिल्ला भनेको ठुलै एरिया हो, अब 120 लिटरभन्दा
बालुवा क्रसर उद्योग पनि रहेका छन् धेरै बाँके जिल्लामा होइन?
हजुर हजुर
सबै नियम सङ्गत नै चलिरहेको अवस्था हो कि मापदण्ड नपुर्याएर सञ्चालनमा आइरहेछन्?
धेरै छन्, मापदण्ड नपुरा गरेको धेरै क्रेसरहरू छन्। अस्ति पनि यो हाम्रो अनुगमन समितिको बैठकमा यो कुरा पनि आएको छ। यसलाई अब नियम अनुसार जस्तै धेरै क्रेसरहरू योजना आयोजनाको नाममा छन्। अब त्यो योजना अहिले छैन, तर क्रेसरहरू त्यहीँ छन्। त्यस्ता क्रेसरहरूलाई अब बन्द गर्ने चाहिँ हामीले एउटा अब अनुगमन गरेर कति क्रेसरहरू त्यस्तो छन्, त्यो क्रेसरहरूलाई सबै क्रेसर पत्ता लगाएर बल्ल चाहिँ हामीले कारवाही गर्नेतिर लाग्छौँ।
यो अनुगमनमा नियमनमा जाँदा संयुक्त हुन्छ कि यो एकल गइन्छ, के छ सर?
अनुगमन समिति छ एउटा, अनुगमन समितिले मात्रै अनुगमन गर्छ। अरू कोही जस्तै हाम्रो सदस्यहरू
तपाईँले फेरि भन्नुभएको थियो सीमा विवादका कुराहरू पनि छन् भनेर, कुन कुन पालिका बीच अथवा जिल्ला बीच के छ?
अब खासै त डुर्वा र राप्ती सोनारीको थियो, अरू त त्यस्तो आए छैन, राप्ती सोनारी र डुर्वाको 6 नम्बर वार्ड डुर्वा राप्ती सोनारीको, 4 नम्बर 4 र 5 को डुर्वाको।
तपाईँहरूलाई अब कुन कुन कुरा भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ? र एकातिर फेरि तपाईँहरू जनप्रतिनिधि, अर्कोतिर कर्मचारी हुनुहुन्छ होइन?
कर्मचारी
तपाईँ त प्रमुख हुनुहुन्छ, तपाईँले दिने निर्देशनहरू सबैलाई के रहन्छन् खास,
अब अमन चयन कायम, यस्तै सुशासन कायम हुनु पर्यो। अब अरू अरू के, अब मैले त समन्वय समितिबाट सबै कुनै कार्यक्रम हुन्छ, कार्यक्रममा जान्छु, कार्यक्रम जसले बोलाउँछ जसको कार्यक्रम म अनुगमन पनि जान्छु कार्यक्रममा। जस्तै एउटा यो हाम्रो कमिट नेपाल भयो, अस्ति पनि उसको अनुगमन गरेँ मैले। एउटा महिला दलित महिला सङ्घ फेदोको कार्यक्रम उसले पनि अनुगमनमा यस्तै यस्तै बोलाउँछन्। त्यहाँ गएर हामी हेर्छौँ उसले कुन तरिकाले काम गरेको छ फिल्डमा। अब राम्रो छ भने राम्रो भन्नु पर्यो, राम्रो छैन भने तपाईँहरू अझै लाग्नु यसमा उपलब्धिमूलक भएन, त्यो हामीले भन्ने गर्छौँ।
त्यो भन्ने गर्नुभएको छ।
हजुर।
सुशासन कायमका लागि भएका प्रयासहरू, सुशासन भनेको महत्त्वपूर्ण कुरा हो, हजुरलाई थाहा छ होइन सर? के गरिएको छ यस कार्यालयमा होइन? जिल्ला समन्वय अधिकारी पनि हुनुहुन्छ, उहाँले के गर्नुभएको छ?
अब जिल्ला समन्वय अधिकारीको जुन रोल छ त्यही अनुसार उहाँले काम गरिराख्नु भएछ होइन। आफ्नो उहाँको पनि त एउटा सीमित रोल छ नि, अहिले जिल्ला विकास समिति जस्तो त छैन नि। आफ्नो
जिल्ला विकास समिति हुँदा जति अधिकार थियो होइन, ब्राउड थियो नि क्षेत्र, त्यो अहिले छैन तपाईँहरूको जिल्ला समन्वय समितिको।
नै क्षेत्र त त्यही हो, जिल्ला कटौती भएको छैन नि, जिल्ला त बाँके नै हो। बाँकेमा बजेट कहाँ हुन्छ?
तर बजेट जति आउँथ्यो त्यति आउँदैन होइन, अधिकारका कुराहरू छैन, कारवाही गर्न पाउनुहुन्न तपाईँहरूले हरेक।
समन्वय हो, समन्वयमा बजेटै हुँदैन। अब बजेट त यहाँ प्रशासनिक खर्च मात्रै हो, अरू जुन कर्मचारी जुन हाम्रो जनप्रतिनिधिको सेवा सुविधा हुन्छ, भत्ता हुन्छ, त्यो आउँछ।
स्थानीय तहले पनि केही सहयोग गर्नुपर्ने हो कि होइन, तपाईँहरूलाई के मान्नु भएको छ?
स्थानीय तहलाई त मैले सहयोग त धेरै अपेक्षा राखेको थिएँ, तर
जस्तै नदीजन्य पदार्थबाट आन्तरिक स्रोतको पैसाबाट केही पर्सेन्ट होइन, 1-2% तपाईँहरूलाई दिएको भए कार्यालय सञ्चालनमा सहज हुन्थ्यो, केही मान्नु भएको छ कि छैन के हो?
नै पहिला पहिला हजुर 74मा थियो।
हजुर।
एकपटक राप्ती सोनारी र डुडुवाबाट 2% दरले पैसा आयो, त्यसपछि आएन। अब अहिले पनि छैन त्यस्तो। सङ्घ र प्रदेशको कानुनले बाध्य छ, त्यही भएर
नै तपाईँहरू त कुनै पार्टीबाट आउनु भएको छ प्रमुखजी होइन, आफू निकट व्यक्ति अथवा सङ्घ संस्थाहरूलाई मात्रै गर्ने अन्यलाई नगर्ने जस्ता कुराहरू पनि हामीले सुन्छौँ कि त्यस्तो केही रहन्छ कि फरक तरिकाले अगाडि बढ्नु भएको छ र काम गर्ने क्रममा राजनीतिक प्रेसरका कुराहरू पनि बढी आउँछन् तपाईँहरूलाई होइन?
हजुर। नै म तपाईँलाई एउटा कुरा भनिदिउँ पत्रकारज्यू, सुन्नुहोस्। यो म वास्तवमा म टिकट पाएर नै यो कुर्सीमा आएको, तर यो कुर्सीमा बसिसकेपछि यो कुर्सीमा बस्ने मान्छे सार्वजनिक, यो एकल कुनै पार्टीको हुँदैन। यो कुरा पनि तपाईँले बुझ्नुपर्ने हो। र अर्को कुरा, अब त्यस्तो छैन मलाई मेरो पार्टीलाई मैले मात्रै सहयोग गर्ने त्यस्तो छैन। अहिले भूमिको कार्यालय यहीँ छ। अब भूमि आयोगको अध्यक्ष एमालेबाट आउनुभएछ, तर मैले उहाँलाई 3टा कोठाको व्यवस्थापन गरेछु। त्यस्तो छैन। अब मान्छेले अब कोहीले भन्छ उहाँ नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेसलाई मात्रै हेर्छन्, त्यो बेग्लै कुरा हो। कसैको मुखमा मैले हातले नबोल्नु भनेर अहिले त स्वतन्त्रता छ नि, मान्छेले जे चाहे त्यही बोलिदिन्छ, स्वतन्त्रता छ। तर होइन, यो कुर्सीमा बसिसकेपछि जस्तै स्थानीय तहमा वडा अध्यक्ष एउटा पार्टीको हुन्छ, जो जस्तै वडा अध्यक्षको बराबरमा त्यहाँ त 5-7वटा वडा अध्यक्षको उम्मेदवार हुन्छन् नि, फरक फरक पार्टीबाट, कोही स्वतन्त्र पनि हुन्छ। अब जसले वडा अध्यक्षमा चुनाव लड्यो, लड्ने मान्छे जित्ने मान्छे एउटै हुन्छ, हार्ने मान्छे 5-7वटा हुन्छ।
हो,
अब त्यही वडा अध्यक्षको छोराको नागरिकताको लागि सिफारिस लिन जानु पर्यो भने त वडा अध्यक्षले त भन्दैन नि तिम्रो बाउले मेरो बराबरमा चुनाव लडेको होइन।
तपाईँहरूले जिल्ला सभा गरिसक्नुभयो, जिल्ला सभाबाट होइन कस्ता निर्णयहरू भए त के छ?
हजुर हजुर। अब जिल्ला सभामा हाम्रो आफै जुन जुन जस्तै स्थानीयताहरूले एउटा दुईटा योजना उहाँहरूले दिनुहुन्छ, अनि हाम्रो पनि एउटा दुईटा एजेन्डा हुन्छ, त्यही तरिकाले हामीले जिल्ला सभा गर्छौँ।
जिल्ला समन्वय समिति को भावी सोच योजना तपाईँहरूको खास के हो होइन? जिल्लावासीबाट कस्ता गुनासाहरू मागहरू
गुनासो छैन, गुनासो अब छैन। पहिला पहिला 74मा थियो, अहिले त छैन।
केही त छन् होला पक्कै पनि जिल्लावासी।
पहिला पहिला 74मा थियो, मान्छेहरू ह्युम पाइप माग्न आउँथे, बोरिङ पम्पिङ सेट माग्न आउँथे, नल्का माग्न आउँथे। अहिले सबैले थाहा पाइसकेका छन्, सबै कुरा स्थानीय तहमा हुन्छ। जिल्ला समन्वय समिति मात्रै समन्वय शाखा
त्यही पनि जिल्लावासीले यो काम गरिदिएको भए राम्रो हुन्थ्यो प्रमुख सर भनेर भन्नुहुन्छ होला नि, किनभने तपाईँहरू प्रतिनिधि हो उहाँहरूको होइन?
नै त्यो आफ्नो स्तरबाट जस्तै कसैको कतै काम पर्छ भने आफ्नो स्तरबाट काम त हामी गरिरहेकै छौँ। जस्तै नागरिकताको सम्बन्धमा कहिले काहीँ यसो कुनै सानोतिनो त्रुटि भयो भने म आफै गएर सिडिओ साहबलाई भन्छु, वा फाँटमा कोही छ भने प्रशासकीय अधिकृतलाई भन्छु, जिल्ला प्रहरी कार्यालयमा केही छ भने जनताले दुःख नपाओस्, त्यो हाम्रो धारणा हो। जुनसुकै पार्टीको होस्, हामीले मेरो कार्यकक्षमा व्यक्ति आउँछन्, पार्टीको मान्छे आउँदैनन्। जो आयो मेरै मान्छे आयो, त्यो जुनसुकै पार्टीबाट आयो पार्टीसँग सरोकार भएन। हामीले सहयोग गर्नुपर्ने जुन छ हामी गर्छौँ।
यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो जिल्ला समन्वय समितिको बारेमा, कार्यालयको बारेमा। धन्यवाद प्रमुख सर।
ल ल, तपाईँलाई पनि धन्यवाद है।